हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्, तपाईँहरूको साथमा फेरि यसरी सङ्गति गर्ने अवसर पाएको छौँ। हामी ट्रिटमेन्ट गर्न गइराखेका छौँ अन the way, र यसरी प्रभुको योजना हुँदो रहेछ। हामीले नसोचेको, हामीले कल्पना नगरेको, कतिचोटि हामीले आशै नगरेको कुराहरू परमेश्वरले हाम्रो जीवनमा राखिदिनु हुँदो रहेछ। र प्रभुलाई धेरै धेरै धन्यवाद होस् र यो समय हामीले तपाईँहरूसँग बिताउनु पायौँ। प्रभुलाई धेरै धन्यवाद। र विशेष यो युथ सेवा भएको कारणले गर्दाखेरि है, युथ सम्बन्धमै केही कुराहरू परमेश्वरको वचनबाट म राख्न चाहन्छु। र सोझै हामी परमेश्वरको वचनभित्र हामी जानेछौँ। र बाइबलले है जवान मानिसको बारेमा धेरै कुराहरू बताएको छ अनि थुप्रै कुराहरू बताएको छ। जवान मानिसलाई परमेश्वरले है कति कुराहरू आज्ञा पनि दिनुभएको छ, जवान मानिसले गर्नुपर्ने कुराहरू। अनि तीमध्ये केही कुराहरू चाहिँ म परमेश्वरको वचनबाट म राख्न चाहन्छु। उपदेशको 11:9 यस्तो लेखिएको छ त्यहाँ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रो आँखाले देखेको कुराहरू र तिम्रो हृदयको कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सब कुराको लेखा लिनुहुन्छ है। अब यहाँ सुरुमा त मजाको कुरा छ है, मजाको कुरा छ, मनपर्ने कुरा छ। ए जवान मानिस है, युवा अवस्थामा खुसी हुन्। अब युवा अवस्थामै हो खुसी हुने, किनभनेदेखि बेसी जस्तो युवा अवस्थामा नै अब त्यत्रो ठुलो जिम्मेवारीहरू हुँदैन। कतिले अब युवा अवस्थामै बिहा गरी पठाउँछ होइन, बिहा हुन्छ, श्रीमती हुन्छ, छोराछोरी हुन्छ। यो अवस्थामा नै उसले थुप्रै कुराहरू गर्नुपर्ने हुन्छ र कतिजनाको चाहिँ अब युवा अवस्थामा बिहाहरू भइहाल्दैन है। त्यसले गर्दाखेरि अब ऊ सिङ्गल हुन्छ, एक्लै हुन्छ। Single life is jingle life भन्छ नि, एक्लै सिङ्गल झिङ्गल गर्दै हिँड्यो है, केही उसको व्यवस्थाहरू नै ठिक हुँदैन एक्लै बस्दाखेरि होइन। अनि मजा हुन्छ होइन, कसैको ऊ पनि हुँदैन, बोझ पनि हुँदैन है। अब कतिजनाले अब यहाँ सहर बजारमा चाहिँ होइन, अब उहाँ घरको होइन ठुलो भारी बोकेको हुन्छ, यहाँबाट कमाउनुपर्छ, पठाउनुपर्छ। प्रायः जस्तो कमाएर पठाउनेहरू चाहिँ है अहिले हामी देख्छौँ जवानहरू नै हो। नेपालतिर गयो भने प्रायः जवानहरू हामी नेपालमा भेट्दैनौँ, सबै विदेशतिर मात्रै भेट्छौँ, खाडी देशतिर भेट्छौँ है। अनि उनीहरूले नै हो है जग्गा जमिन बेचेर के गरेर ऋणपान गरेर उनीहरू विदेशतिर गएर, विदेशमा गएर कमाएर काम गरेर है बाबाआमालाई पठाएर अनि थुप्रै जिम्माहरू लिइराखेको हुन्छ। जिम्मेवारी हुँदैन भनेको होइन है, अर्कै किसिमको जिम्मेवारीहरू हुन्छ। तर पनि बाइबलले चाहिँ यहाँ भन्दछ है, ए जवान मानिस, युवा अवस्थामा चाहिँ खुसी हो, युवा अवस्थामा हुँदाखेरि चाहिँ खुसी हो। तिम्रो आँखाले, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊ है। जो हृदयले चाहेको कुराहरू चाहिँ आज जवानीमा चाहिँ दिन सकेको होस्। तिम्रो आँखाले देखेको कुराहरू र तिम्रो अब आँखाको अभिलाषा भनिन्छ होइन, आँखाले देखेको कुराहरू, तिम्रो हृदयको कुराहरूलाई पछ्याउ। जे मन लाग्छ होइन गर, पछ्याउ। आँखाले देखेको कुराहरू हरेक, whatever your eye sees, आँखाले देखेपछि होइन रङ्गी चङ्गी भन्ने कुराहरू आँखाले नै त देखिन्छ। अनि आँखाको अभिलाषा भन्ने कुरा है त्यहाँनिर छ बाइबलमा। त्यसले गर्दाखेरि आँखाले देखेको कुराहरू र तिम्रो हृदयको कुराहरूलाई पछ्याउ। मनमा जे लाग्छ है गर, पछ्याउ। Whatever you think it is right. कति जवान अवस्थामा चाहिँ उनीहरूले सोचेको कुरा नै ठिक हुनुपर्छ भन्छ। एकदम त्यो जवान अवस्थामा ऊ नै राइट हो भन्छ, मिस्टर राइट भएर हिँड्छ एकदम। उसको कुरा चाहिँ कसैले त्यहाँनिर नकाटोस्।
भन्ने एउटा उमेर आउँदो रहेछ क्या। त्यो उमेर आएपछि कसैको कुरा सुन्दैन, जसको कुरा पनि उसले काटिरहेको हुन्छ, उसकै कुरा मात्रै ठिक, सही, राइट भन्ने उसले सोचिराखेको हुन्छ। अनि यहाँनिर त्यसै भन्दैछ, तिम्रो आँखाले देखेको कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याउ है। तर यो याद राख है, कुरा चाहिँ फेरि यहाँ तल आयो। अब यति बेला आएपछि सोच्नुपर्ने भयो है। तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। हामी जेसुकै पछ्याउँ, जेसुकै आँखाले देखेको है, आँखाले देखेको जे पनि कुराहरू छ त्यसलाई हामीले है यहाँनिर है देखेको कुरा, हृदयले है सोचेको कुराहरूलाई हामीले जेसुकै गरे तापनि आज के भन्दैछ, एक दिन सबै कुराको लेखा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले यो जानेर मात्र हामीले कुराहरू पछ्याउनु पर्ने हुन्छ है। यो जानेर मात्रै कि एक दिन हामी सबैजनाको लेखा हुन्छ, परमेश्वरले लेखा लिनुहुन्छ है। जताभावीको जिन्दगी जिएर जताभावीको जिन्दगी हामीले अप्नाएर चाहिँ एक दिन त्यसको पनि लेखा हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो जवान अवस्थामा नै हामीले सोचेर गऱ्यौँ भनेदेखि है, जवान अवस्था चाहिँ बेस्ट टाइम टु सो, हाम्रो जीवनको भविष्यको लागि रोप्ने है सबैभन्दा एकदम सबैभन्दा असल अवस्था चाहिँ जवान अवस्था नै हो है। त्यसै कारण अर्को पदमा यसरी बताएको छ उपदेशक 12:1मा, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। है, यहाँनिर स्पष्टसँग बताएको छ कि दुःखको समय, यो जवान अवस्था भन्ने त है भन्दा भन्दै मजा आउँदा आउँदै सट्टै सकेर जाने हो, चालै नपाइकन यो जवान अवस्था चाहिँ बितेर जाने हो। अनि यहाँ भन्दैछ कि दुःखको अवस्था, दुःखको समय पनि आउँछ, अनि वृद्ध अवस्था आउन अघि नै है, बुढेसकालले छुनु अगाडि नै, एक दुईवटा केस पाक्नु अगाडि नै है, एक दुईवटा केस पाक्यो भने कस्तो लाग्छ होइन, अप्ठ्यारो लाग्छ। मेरो यो दुईवटा जस्तो दारी पाकेको छ है, यसो हेर्छु म, अहिले त मलाई खुसी लाग्छ। पहिला पहिला चाहिँ हतार हतार त्यो सेतोलाई चाहिँ हटाइहाल्नु भन्ने लाग्छ, तर त्यो सेतो आएपछि चाहिँ अहिले होइन 51, 51 पुगेँ म, 52 पुग्न आँटिसकेँ। अनि अहिले चाहिँ होइन राख्नुपर्ने रहेछ होइन, यो त अब म अर्को छलाङ लाउँदैछु 50 होइन, 50 नागेर चाहिँ अब अर्को छलाङ लाउँदैछु। अनि यो चाहिँ गर्वको कुरा हुने रहेछ है। अनि थुप्रै कुरा अर्कै पाराले सोच्नु, अब सेतो आउनु थालेपछि चाहिँ होइन, वृद्ध अवस्था यति छिटो आउँदो रहेछ, थाहै नपाई आउँछ है। अनि दुःखको समय पनि भन्दैछ, दुःखको समय है, सङ्कष्टको समयहरू है, जिम्मेवारीको समयहरू, यस्तो धेरै कुराहरू हाम्रो जीवनमा आउन अगाडि नै। अनि यहाँ भनेको छ यो समयमा मलाई यस्तो कुरा मन पर्दैन। पहिला अब नाच्नु, गाउनु, बजाउनु होइन, एकदम सिडीमा सिडी निकाल्नु, अब मै हो होइन, सिडी निकाल्नुलाई स्टुडियोतिर कुदी हिँड्यो, गीत गायो, भएको स्वर पनि निकाल्यो, नभएको स्वर पनि निकाल्यो, क्वार क्वार गर्दै भए पनि गीत गायो है, एकदम तन्की तन्की गीत गायो, आँखाबाट आँसु आइन्जेल गीत गायो, किसिम गऱ्यो। अनि अहिले अब यस्तो समयहरू हुँदै हुँदै गएपछि चाहिँ अब यस्तो कुरामा मन नलाग्दो रहेछ है, बिस्तारै यस्तो कुराहरूले छोड्दै जाँदो रहेछ। मलाई इन्ट्रेस्ट लाग्दैन, यो हेर्नु जाउँ न, यो गर्नु जाउँ न भने त्यो पनि इन्ट्रेस्ट लाग्दैन। गोली हेर्नु जाउँ भने अब के हेर्नु गोली, त्यो डल्लो गोली यता र उता हानिबस्छ, उनीहरू पनि कन्फ्युज भइबस्छ हो त्यो गोली खेलेर। अन्त यसो हेर्छु त्यो कन्फ्युज मात्रै मलाई लाग्छ, गोलीको पछाडि कुदेको छ कुदेको छ हो, सबैजना मिलेर 18 जना मान्छे ऊ कुदेको कुदेको गरिबस्छ है। पहिला त अब त्यही फुटबल कस्तो लाग्थ्यो, चिच्चाइ चिच्चाइ कराई कराई खुट्टा भाँचिदिए भनेर आफै ग्राउन्डमा पोस्ला पोस्ला जस्तो गरेर गोली हेर्नुको लागि बिहानै 4 बजी नै गएर सिट रोकेर होइन, त्यस्तो इन्ट्रेस्ट हुन्थ्यो। तर अब जमाना समय आयो, त्यो सब कुरामा इन्ट्रेस्ट हुँदैन है। हिजो अस्ति हाम्रो कान्छा छोराको मार्च पास रहेछ इन्डिपेन्डेन्स डेमा है, अब गएर त्यो मार्च पास हेर्नु त्यो अल्छी लाग्छ है। त्यो 24वटा स्कुलले लेफ्ट राइट गर्दा गर्दाखेरि त आधा दिन जान्छ है। म त त्यो चिफ गेस्टको पो बिजोग लाग्छ, त्यो चिफ गेस्ट यसरी हान्दा हान्दा सल्युट थाप्दा थाप्दा उसको भुँडी त दिनभरिमा गड्छ क्या, त्यो एउटा योगाकै पोजिसन होला यो पनि उसको हो। अनि हान्दा हान्दा बिचरा हत्तु हैरान हुन्छ। अनि त्यो 24 जना त्यो ग्राउन्डको वरिपरि ढाडा डाँडा डाङ डाँडा डाँडा डाङ गरेर घुमिबस्छ। हामी चाहिँ के हेरिबस्नु त्यस्तो कुरा है। तर कुनै समय थियो आमामा त्यो एकदमै महत्त्वपूर्ण थियो, कुन स्कुलले कसरी फर्स्ट आउँछ के हो भन्ने कुरा थियो। तर बिस्तारै त्यस्तो कुराहरू चाहिँ फेड हुँदै जान्छ है। अनि यहाँ बाइबलले भन्छ कि है मलाई यस्तो कुरामा रुचि लाग्दैन, त्यो समय छिटै आउँछ है। समय त्यो कुराहरू चाहिँ हृदयको कुराहरूलाई पछ्याउँदा पछ्याउँदै है बुढेसकालको समय आउँछ। त्यसैले गर्दाखेरि चाहिँ दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। यहाँनिर बताएको छैन तिम्रो बाल्य अवस्थामा तिमीले सृष्टिकर्ताको सम्झना गर भनेको छैन, या त तिम्रो वृद्ध अवस्थामा तिमीले सृष्टिकर्ताको सम्झना गर भनेको छैन। यहाँ बताएको छ कि युवा अवस्थामा that is the best time to remember God है, त्यो टु फलो गड, परमेश्वरमा मग्न हुनु, लीन हुनु, परमेश्वरमा चाहिँ एकदमै हाम्रो सबैभन्दा बढी हाम्रो है परमेश्वरसँग सम्बन्धित हुनु, सम्बन्धमा आउनु सबैभन्दा असल समय चाहिँ युवा अवस्था हो है। युवा अवस्थामा नै हामीले जे कुरा परमेश्वरमा है त्यो रोप्ने समय हो। हामी जवान छौँ, हामी मस्त जवान छौँ, यङ ब्लड है, हाम्रोमा जोस छ, हाम्रोमा जागर छ, सबै कुरो छ। अनि अझ त्यो अवस्थामा चाहिँ हामीले सबैभन्दा बेस्ट परमेश्वरलाई हामी दिन सक्छौँ। मैले जब बाइबल ट्रेनिङहरू गर्थेँ होइन, त्यति बेला म एक्लै थिएँ, सिङ्गल थिएँ। अनि लाइफ सिङ्गल मात्र होइन, जिङ्गल पनि थिएँ, होइन, एक्लै थिएँ। तर त्यो समयमा मेरो बस्ने ठाउँ पनि थिएन, खाने ठाउँ पनि थिएन। म नागाल्यान्डबाट आएको थिएँ ट्रेनिङ गर्नु, कसैको सहायताले पाएर होइन, सहायता पाएर। अनि त्यहाँबाट फर्केर गएर म अब नागाल्यान्डमै बस्छु कि कता बस्छु मलाई थाहा पनि थिएन है। अनि त्यो बाइबल स्कुलमा आएर फर्केर जाने कता हो, मेरो गन्तव्य पनि थिएन, डेस्टिनेसन पनि थिएन, म कहाँ गएर चाहिँ कसकोमा चाहिँ बस्नु भन्ने त्यस्तो अवस्थाहरू थियो। अनि त्यो 4 महिनाको बाइबल स्कुलमा अनि मेरो खालि जहिले पनि मैले एक्स्ट्रा टाइम पाउँथेँ, म घोडै टेक्थेँ, प्रार्थनै गर्थेँ। त्यहाँ प्रेयर रुम थियो है, प्रेयर टावर थियो। अनि त्यो प्रेयर रुममा चाहिँ जहिले पनि त्यत्रो 700 जना स्टुडेन्टहरूमा है धेरै थोरै मात्र चाहिँ एकदम प्रार्थनामा समय बिताउँथ्यो। अनि one of them was me है, किनभनेदेखि मेरो चाहिँ अवस्था नाजुक थियो, गोजीमा पैसा पनि थिएन, फर्केर जाने टिकट पनि थिएन, फर्केर जाने टिकट काट्ने पैसा पनि थिएन है। अब फर्केर गएर म के सेवाकाई गर्छु त्यो पनि थाहा छैन, म प्रभु मात्रै पाएको छु होइन। मेरो जीवन त अब थुप्रै प्रश्नै प्रश्नको घेराले है मलाई घेरेको थियो है, प्रश्नै प्रश्न कुराहरूले घेरेको थियो, प्रश्नै प्रश्नले, र मेरो भोलि गएर चाहिँ के हो भन्ने कुरा मलाई थाहा थिएन है। त्यसले गर्दाखेरि चाहिँ मेरो सबैभन्दा इम्पोर्टेन्ट है अहिले मैले चाहिँ सोचेको कुरा चाहिँ घोडै टेक्थेँ। जब जब पढाइहरू सक्थ्यो है, क्लासहरू सक्थ्यो, बेलुकी गयो घोडा टेक्यो, कोही बेला बिहान 2 बजीसम्म घोडा टेकी पठाउँथेँ, प्रार्थना गरी पठाउँथेँ। अनि कतिचोटि मैले परमेश्वर प्रभु येशू ख्रीष्टको है उपस्थितिलाई यति साह्रो महसुस गर्न सकेँ। 3 पल्ट जस्तो त मैले त्यो 3 महिनाको टाइममा डिभाइन भिजिटेसन है प्रभु येशूलाई 3 पल्ट भेट्न सकेँ मैले त्यहाँनिर प्रार्थना गर्दा गर्दै है। एकचोटि चाहिँ 2 बजी बिहान है प्रार्थना गरिराखेको थिएँ, यस्तो नाका साल ओढेर ढुङ्गाको त्यो के अरे बेन्चीमाथि घोडा टेकेर प्रार्थना गरिराखेको थिएँ। अनि त्यति बेला मेरो कति बेला म प्रार्थना गर्दा गर्दा त्यो साल खसेछ भुइँमा है। अनि कसै आएर उभिएर चाहिँ मेरो छेउमा उभिएर जब त्यो साल छट्टै ओढाइदिइराखेर मलाई गयो। मैले पछि थाहा पाएँ यति साह्रो त्यो डिभाइन त्यो दिनहरूको उपस्थिति है। पछि हामीले प्रेयर टावर कालिम्पोङमा सुरु गरिसकेपछि त्यहाँ पनि मैले 2-3 पल्ट त्यसरी महसुस गरेँ है। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं नै यसरी आउनुभएको है, भेट्नुभएको, ढाडस दिनुभएको है, त्यो दिनहरूमा कम्फर्ट दिनुभएको, एन्करेज गर्नुभएको कुराले चाहिँ आज यसरी 20, 21, 22 वर्ष भयो प्रभुको सेवकाई गरेको है। अनि त्यो एउटा भिजिटेसन थियो जसले चाहिँ हाम्रो मेरो लाइफ नै टोटली चेन्ज भयो है, एउटा ड्रामाटिकल है, एउटा चेन्ज, ड्रामाटिकल ट्रान्सफर्मेसन भनिन्छ है। अनि त्यो दिनहरूमा एउटा साथी थियो मेरो नागाल्यान्डको केपे भन्ने, त्यो साथी र मेरो चाहिँ जहिले पनि कम्पिटिसन जस्तै हुन्छ, को चाहिँ हामी लामो, सबभन्दा लामो प्रार्थना गर्ने भनेर चाहिँ। अनि हामी कोही बेला उखुबारीतिर जान्थ्यौँ, प्रेयर टावरतिर ठाउँ पाउँदैन थियो, उखुबारीतिर गएर प्रार्थना गर्थ्यौँ। मैले त्यो उखुहरूलाई प्रचार गर्थेँ है, उखुहरू चाहिँ मान्छेहरू हो भनेर सोच्थेँ। अनि त्यहाँदेखि प्रत्येक उखुलाई मैले कराई कराई प्रचार गर्थेँ। कोही बेला मलाई त्यो उखुवालाहरूले खेद्थ्यो पनि, पागल मान्छे भन्थे, को हो यहाँ बिहानै आएर उखुलाई कराउने भनेर है। अनि त्यस्तो गरेर चाहिँ अब त्यस्तो किसिमको त्यो दिनहरूमा, त्यो समयहरूमा रोपेको है, जो त्यो सिड थियो है, प्रार्थनाको सिड थियो, प्रार्थनाको बिउ थियो, त्यो चाहिँ फलेर चाहिँ आज 20-22 वर्ष हामीले एउटा है साँच्ची नै संसारभरि भिन्नता ल्याउने सेवकाई गरिराखेका छौँ। आमेन, हालेलुया। त त्यो बेलामा चाहिँ मेरो अरू केही पनि थिएन, फ्यामिली पनि थिएन होइन, वाइफ पनि थिएन, कोही पनि थिएन, केही थिएन। म ब्याचलर मान्छे, सिङ्गल मान्छे, भर्खर प्रभु पाएको है। अनि मेरो चाहिँ अरू केही पनि थिएन, प्रभु सोच्नु बाहेक, प्रभु बाहेक मेरो केही अरू अर्को के अरे सोच्ने कुरा नै थिएन है। म अब गएर कहाँ बस्छु, कहाँ खान्छु, कहाँ सुत्छु, त्यो पनि मलाई थाहा थिएन। तर अनि त्यसैले गर्दाखेरि मैले चाहिँ कन्टिन्युसली प्रार्थना गरेको गरेको गर्दा पछि चाहिँ परमेश्वरले है अचम्म प्रकारले मलाई बस्ने, अचम्म प्रकारले है त्यहाँनिर रहने मानिसहरू त्यहाँ राखिदिनु भयो, सहायता पुर्याउने मानिसहरू राखिदिनु भयो नागाल्यान्डमा है। गएँ फर्केर म। अनि फेरि त्यहाँ धेरै सङ्घर्ष थियो है, सङ्घर्ष थियो। जुन घरमा बस्थेँ त्यो घरमा अङ्कल चाहिँ है प्रभुमा हुनुहुन्थेन है। बिहान राम्रै नानी बस है, एकदम राम्रोसँग बस है भनेर जाने, बेलुका त ओइ तँ को हो भन्दै आउने मलाई त है, टुइक्क भएर त ओइ तँ मेरो घरमा किन बसेको, निस्केर गइहाल भन्दै आधा रातमा मलाई त खेद्थ्यो पो उसले त हो। अन्त आन्टीले चाहिँ चुप लगाएर बस भन्थ्यो। आन्टीले च्याप्पै समातेर बुढोलाई यसो मुन्ट्याउँदै लगेर भित्र सुताउँथ्यो। अनि सुत सुत, यो बुढो यस्तै हो भन्थ्यो है। मलाई मन दुख्थ्यो है, तर पनि अब प्रभुको काम गर्नुको लागि त्यसरी सहेर बस्थेँ। अनि गर्दै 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 त्यो दिनहरूमा छरेको, त्यो दिनहरूमा रोपेको है, त्यो जवान अवस्थामा रोपेको है, जति पनि फ्रुट के अरे सिडहरू थियो, बिउहरू थियो, त्यसले चाहिँ आज यसरी सेवकाई गर्न, आज यो दिनसम्म सेवकाई गर्न र धेरै जवानहरूको जीवनमा है, अहिले हामीले ट्रेनिङहरू गराउँछौँ, प्रायः ट्रेनिङमा जवान भाइ बहिनीहरू आउँछ र धेरैजनाको जीवनमा ठुलो ठुलो परिवर्तन आएको छ। धेरैजनाले प्रभुको सेवकाई गरिराखेको छ, खुसी लाग्छ है। हाम्रो फ्रुटहरू चाहिँ त्यही हो। अनि कति फ्रुटहरू चाहिँ आज हामीले फलहरू चाहिँ संसारमा पाउँदैनौँ, कति इनामहरू चाहिँ संसारमा पाउँदैनौँ, र त्यो इनामहरू एक दिन हामीले स्वर्गमा पाउँछौँ। कति इनामहरू स्वर्गमा पाउने इनाम मात्रै हुन्छ, जो चाहिँ हामीले संसारमा एक्सपेक्ट गर्न सक्दैनौँ है। अनि एक दिन हामीले अब यस्तै तालिमहरू चलाएको अब 20 वर्ष हुन्छ यो साल है, 2020 चाहिँ 20 साल हुन्छ। 20 सालमा चाहिँ हामीले 1300-1400 भन्दा बढी है भाइ बहिनीहरूलाई चाहिँ तालिम गरेर पठाएको छौँ। त्यसमा चाहिँ अब प्रायः धेरैजना ड्रग खानेहरू आएर चेन्ज, परिवर्तन भएर गएको छ। धेरैजना अल्कोहलिकहरू परिवर्तन भएको छ। धेरैजनाको अब एकदमै अस्तव्यस्त भएको जिन्दगी है, लथालिङ्गै भएको भाइ बहिनीहरू आएर सम्हालिएर आज देश विदेशमा गएर प्रभुको सेवकाई गरिराखेको छ है। अनि ठुलो हामीले त्यो अचम्मको फरकहरू देखिराखेका छौँ। भिन्नता ल्याउने परमेश्वरले हामीलाई सेवकाई दिनुभएको छ। अनि अझै पनि जबसम्म यो शरीरमा बल रहन्छ, शक्ति रहन्छ, परमेश्वरको अनुग्रह रहन्छ, तबसम्म हामी गरिरहन्छौँ यो काम जसरी हुन्छ है। अब तुरन्तै यो सेप्टेम्बर महिनामा वर्सिप लिडर स्कुल सुरु हुन्छ। अनि अहिले हामीले अलरेडी है मेरोमा नामहरू आउन थालिसकेको छ। हिजो अस्ति मात्रै लिडरसिप भयो, 22 जना लिडरहरू आउनुभएको थियो। एक हप्ताको समय हामीले लिडर्सहरूमा बितायौँ। धेरैजनाको जीवनमा चुनौती, धेरैजनाको जीवनमा प्रेरणा, उत्साह है मिल्ने काम भयो त्यहाँनिर है। उनीहरूले उत्साह पाए। उनीहरू प्रभुको सेवकाई गर्दाखेरि कति कठिनाइहरू आउँछ, कति दुःख, भनाइ, खेदो, अभाव, घटी, कमी, खाँचोहरू आउँछ। अनि उनीहरूले त्यहाँनिर उत्साह पाए, उनीहरूले त्यहाँनिर है फेरि एउटा प्रोत्साहन पाए। अनि त्यो कुराहरूको पनि एकदम जरुरी पर्छ। र एउटा हामीलाई चाहिँ हाम्रो सेवकाई चाहिँ है एउटा उत्साह दिने, प्रोत्साहन दिने, प्रेरणा दिने है, मानिसहरूलाई एकदमै परामर्श दिने, स्वर्गीय परामर्श दिने, परमेश्वरको आज साँच्ची नै परामर्शहरू ल्याएर उनीहरूलाई पुर्याउने आज परमेश्वरले हामीलाई त्यस्तो सेवकाई दिनुभएको छ। र हामीले आज सबैभन्दा बेसी सेवकाई गरेको नै जवानहरूको बिचमा हो। जहाँ पनि जान्छौँ जवानहरूको जीवन परिवर्तन भइरहेको, जहाँ पनि जान्छौँ हामी। अब त्यहाँ ट्रेनिङ मात्र होइन, तर जहाँ जहाँ क्रुसेडहरू हुन्छ, कन्फरेन्स हुन्छ, सेमिनार हुन्छ, त्यस्तो त्यहाँतिर पनि गएर हामीले है धेरै जवानहरूको जीवन छुएको, परिवर्तन भएको, प्रभुको अभिषेकले उनीहरूको जीवनलाई है एकदम परिवर्तन गरेको हामीले अनुभवहरू गरेका छौँ। तर त्यो सबै कुराहरू चाहिँ मेरो एउटा जवानको जब जीवन थियो, त्यो जीवनमा चाहिँ मैले रोपेँ है, रोपेँ। अनि सुरुको दिनहरू दुःख र कष्टको साथमा सेवकाई गऱ्यौँ, अभाव घटी कमी खाँचोको साथमा सेवकाई गऱ्यौँ है। त्यो त्यस्तो सजिलो चाहिँ कुनै दिन थिएन, के खुवाउँला भरे है भन्ने त्यस्तो अवस्थाहरू थियो है। केही नभएको अवस्थाहरूमा पनि प्रभुलाई हामीले विश्वास गरेर सेवकाई गरिबस्यौँ, मूल्य चुकाएर सेवकाई गरिबस्यौँ, मूल्य चुकाएर सेवकाई गरिबस्यौँ। अनि गर्दा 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 त्यसको नतिजा चाहिँ आज है हामीले धेरै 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 भाइ बहिनीहरूको जीवनमा धेरै प्रभुको दासहरू हामीले जन्माएका छौँ। विभिन्न ठाउँहरूतिर जान्छौँ है, अचम्म लाग्छ है, कति ठाउँतिर जान्छ, अन्त त्यहाँ यस्तो फलाना फलाना पास्टर भन्छ, म त बिर्सिरहेको हुन्छ को हो, यसो हेर्छु देखेको जस्तो पनि लाग्छ। अनि आएर ढोक्छ पास्टर बाउले है, जवान पास्टर बाउले। अनि त्यहाँदेखि म ढोक्दाखेरि त अप्ठ्यारो लाग्छ, पास्टरले मलाई ढोक्छ होइन। अन्त भरे भन्छ, सर तपाईँलाई थाहा छ 2006को ब्याचको स्टुडेन्ट हो म, आज यो चर्चको पास्टर छु भनेर चाहिँ। त्यस्तो हामी त धेरै पास्टरहरू पनि भेट्छौँ है, खुसी लाग्छ, अचम्म लाग्छ। प्रभुले त्यसरी प्रयोग गरिराख्नु भएको छ। प्रभुको अचम्मको अनुग्रह चाहिँ है त्यसरी आज मानिसहरूमा काम गरिरहेको छ। तर सबै सुरुवात चाहिँ एउटा जवान अवस्थामा तपाईँले के छर्नुहुन्छ, आज तपाईँले के रोप्नुहुन्छ है, यो बेस्ट टाइम हो तपाईँको जीवनमा। यो समय चाहिँ तपाईँले जब परमेश्वरलाई दिनुहुन्छ है, आज परमेश्वरले तपाईँको भोलिको दिनहरूमा यो समयहरू फर्काइदिनुहुन्छ है। तपाईँलाई असल समयहरू परमेश्वरले दिनुहुन्छ। आज तपाईँको धेरै जिम्मेवारी छैन, परिवार छैन, सिङ्गल छ भनेदेखि धेरै समय तपाईँले प्रार्थनामा, प्रभुको सङ्गतिमा तपाईँले बिताउनुहोस्। अनि जुन समय तपाईँले दिनुहुन्छ त्यो समयको चाहिँ परमेश्वरले अवश्य नै फल दिनुहुन्छ, कटनी दिनुहुन्छ है। आज यो चेन्नई जस्तो व्यस्त ठाउँमा, यो मेट्रोपोलिटन सिटीमा होइन, तपाईँहरू काम गरिराख्नु भएको छ, तर पनि समय निकालेर यसरी प्रभुलाई दिइराख्नु भएको छ। बिहानै उठेर अब तपाईँ ड्युटी जानु पर्यो, यहाँ सेवकाई आउनु पर्यो। तपाईँले यो एउटा सेक्रिफाइस, पार्ट अफ your sacrifice, तपाईँले सेक्रिफाइस गरिराख्नु भएको छ। तर यसको नतिजा चाहिँ परमेश्वरले तपाईँको आउने जीवनमा दिनुहुनेछ है। तपाईँले फल अवश्य नै खानुहुनेछ है। आज तपाईँलाई अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ है, साह्रो पर्छ बिहानै पुग्नु होइन, फेरि त्यहाँबाट ड्युटी जानु, जब गर्नु कति गाह्रो छ। तर पनि है त्यो in spite of all that तपाईँ आउनुहुन्छ, प्रभुलाई समय दिनुहुन्छ। अनि त्यो चाहिँ बेस्ट है। तपाईँले तपाईँको जीवनमा you are giving your best to the Lord है। परमेश्वरलाई दिइराख्नु भएको छ। अनि परमेश्वरले चाहिँ कसैको कुनै कुरा बोक्नुहुन्न है, ऋण बोक्नुहुन्न, यसलाई अवश्य नै उहाँले रिटर्न गर्नुहुन्छ। अनि तपाईँको जीवनमा चाहिँ सबैभन्दा है बेस्ट समय चाहिँ युवा अवस्था नै हो। त्यसै कारण चाहिँ बाइबलले भन्छ होइन, विलाप 3:23 भन्छ, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ है। यही अवस्थामा चाहिँ भारी बोक्नु, किनभने यो अवस्थामा चाहिँ बल छ नि, शक्ति छ है, सामर्थ्य छ है, यो जोस छ है। त्यसैले गर्दाखेरि युवा अवस्थामा नै होइन जुवा बोक्नु चाहिँ असल हो भनेर बाइबलले बताउँदछ। त्यस्तै गरिकन चाहिँ पहिलो तिमोथी 4:12 यस्तो पनि लेखिएको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन है। साँच्ची नै कसैले चाहिँ तिम्रो जवानीको फाइदा चाहिँ नउठाओस्। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस् है, कसैले अवहेलना नगरोस् भन्ने कुरा चाहिँ यहाँ बताएको छ। तर विश्वासीहरूको अघि बोली वचन, एउटा जवान मान्छेको बोली वचन, जवान मान्छेको आचरण, सबैभन्दा ठुलो कुरा चाहिँ आचरण, त्यसलाई चरित्र पनि भन्न मिल्छ है, क्यारेक्टर पनि मिल्छ। सबै कुरा हाम्रो है सबै कुरा है भनिन्छ नि अङ्ग्रेजीमा, इफ है, if wealth is lost, nothing is lost. If health is lost, something is lost. If character is lost, everything is lost भन्छ नि। कति दुःख गरेर बनाउनुपर्छ क्यारेक्टर, होइन? कति दुःख गरेर चरित्र बनाउनुपर्छ जीवनभर लगाएर। तर एकै निमेषको कुराले, एकैछिनको है मोज मजाले, एकैछिनको के अरे एउटा मजाको कुराले चाहिँ, होइन, एउटा वासनाको कुराले, एउटा अभिलाषाको कुराले चाहिँ लथालिङ्ग बनाइदिन्छ, भताभुङ्गै बनाइदिन्छ है। त्यो चाहिँ दुःखको कुरा हो। त्यसले गर्दा बनाउनु कति समय लाग्छ है, तर भत्किनु के जस्तो पनि लाग्दैन। एकैछिनमा, एकै निमेषमा है, थाहै नपाइकन स्लिप हुन्छ। त्यसले गर्दाखेरि चाहिँ है बाइबलमा लेखेको छ, सुनको कचौरा फुट्न अघि, चाँदीको तार चुड्न अघि। चाँदीको तार, सुनको कचौरा भनेको के हो? त्यो एउटा क्यारेक्टर हो, क्यारेक्टर हो। त्यो जवानीपनको एउटा, होइन, सुनको कचौरा, होइन, त्यो फुट्न अघि भनेको छ। अनि चाँदीको तार चाहिँ चुट्न अघि कति कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले याद गर्नुपर्छ। त्यो चाँदीको तार चुड्यो भने गयो है, सुन चाँदीको तार होइन, कचौरा पनि फुट्यो भने है बर्बाद हुन्छ। क्यारेक्टर भनेको त्यस्तो एकैछिनमा त्यो फुट्न सक्छ। एकताल फुटिसकेपछि त्यहाँनिर जोडिनु गाह्रो पर्छ, गाह्रो पर्छ, त्यो दाग लाग्छ, धब्बा लाग्छ। त्यसैले हामी होसियार हुनुपर्छ है। आज हामीले सोच्नुपर्छ है, यो सहर बजारतिर लिभिङ रिलेसनसिपहरू है एकदम कमन छ। एकदम बिहा नगरी सँगै बस्ने, होइन, जवान भाइ जवान बहिनीहरू सँगै बस्ने, त्यस्तो किसिमको आज ट्रेन्ड, आज फेसनहरू छ। आज कति त्यो त्यस्ता कुराहरू लागेका छन्, होइन, आइपरेका छन् र त्यो केही पनि होइन है। लिभ यङ लिभ फ्री भनेर गाडीतिर लेखेको हुन्छ नि, देख्नु भएको छ तपाईँले? लिभ यङ लिभ फ्री भनेको चाहिँ जवान तिमी भएर बस, स्वतन्त्र भएर जिउ, जस्तो पाराले जिउँदा पनि हुन्छ भनेको त्यो चाहिँ। अनि त्यसैले मेरो गाडीमा चाहिँ त्यो कोटेसन म कहिले पनि लाउँदिनँ, कम्पनीले लगाइदिन्छ। लिभ यङ लिभ फ्री भन्छ, जस्तो पाए त्यस्तै बस, अब जवान छ भनेर भनेको छ। तर हामी बाइबलले चाहिँ हामीलाई चाहिँ फ्रिली बस्नु चाहिँ दिँदैन, किनभने सुनको कचौरा फुट्न सक्छ, चाँदीको तार चुट्न सक्छ है। केटा होस् या केटी होस् है, भाइ होस् या बहिनी होस्, सुनको कचौरा चाहिँ फुट्छै फुट्छ। किनभने त्यो है जति नै मान्छेलाई ढाँटे छल्यो भने पनि त्यो भित्र लागेको, हृदयमा लागेको धब्बा है, आत्मामा लागेको धब्बा चाहिँ कहिले पनि मेट्दैन है। त्यो दोष भन्ने कुरा, कन्भिक्सन भन्ने कुराले चाहिँ हामीलाई कहिले छोड्दैन, जीवनभर छोड्दैन, जीवनभरि नै छोड्दैन। अन्टिल एन्ड अनलेस है प्रभुमा एउटा जेन्युनली उसको क्षमा हुन्छ, उसले क्षमा पाउँछ, उसले साँचो पश्चाताप गरेर ऊ फर्कन्छ है, अनि जेन्युनली प्रभुबाट नै उसले क्षमा पाउँछ। जबसम्म त्यो कुरा उसको जीवनमा हुँदैन, तबसम्म त्यो दाग र त्यो कन्भिक्सन भन्ने कुरा चाहिँ सधैँ दोष भन्ने कुरा चाहिँ लागिबस्छ। अनि त्यो सुनको कचौरा फुटेपछि चाहिँ त्यो जोड्नु सक्दैन। त्यसले गर्दाखेरि पनि है आज त्यो लिभ यङ लिभ फ्री भनेर चाहिँ हुँदैन हाम्रो जीवनमा। हामी चाहिँ स्ट्रिक्ट भएर जिउनुपर्छ। यही बेस्ट समय हो। बरु बिहा नहोस् है, पर्खेर बस्नु परोस्, कुरेर बस्नु परोस्, अलिकति बरु गालामा चाउरी नै आओस् होइन, चाउरी नै परोस्, खोम्चा नै होस्, तर प्रभुलाई नै, प्रभुको समयलाई नै पर्ख्यो भनेदेखि I think है that will be the best है। परमेश्वरको समय चाहिँ बेस्ट समय हुन्छ। आमेन, हालेलुया। परमेश्वरले नै है बेस्ट समय तपाईँको जीवनमा ल्याउन सक्नुहुन्छ र त्यही कुराहरू चाहिँ है आज तपाईँले याद गर्न सक्नुहुन्छ है। त्यसै कारण जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस् र आफैले पनि तुच्छ ठान्नु हुँदैन भन्ने कुरा चाहिँ है आज हामीले जान्नुपर्छ, बुझ्नुपर्छ है। र परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। यो एउटा जस्ट टिप्स जस्तै हो। तपाईँ होटलमा गएर खाना खानु भएपछि होइन, वेटरले तपाईँलाई बिलहरू ल्याइदिन्छ, खानाहरू ल्याइदिन्छ, राखि तपाईँले उसको सबै उसको गेस्चरहरू देखेर, उसको चालचलनहरू देखेर तपाईँले यो बुझ्नुपर्छ, यसले टिप्स राम्रो खालको माग्दैछ भनेर चाहिँ बुझ्नु पऱ्यो। अनि बिल ल्याइसकेपछि तपाईँले राम्रो टिप्स हाल्यो भने कति खुसी हुन्छ है। अनि टिप्सहरूबाट नै त्यो उसको स्यालेरीभन्दा पनि बेसी टिप्सबाटै बेसी कमाइ हुन्छ जस्तो मलाई लाग्छ।
होइन? अनि यो चाहिँ तपाईँहरू जवान है, पास्टर बाउ हुनुहुन्छ, पास्टरले तपाईँलाई असल शिक्षा दिनुहुन्छ। अनि मैले अहिले दिएको कुरा चाहिँ तपाईँलाई मैले टिप्स दिएको हो त्यो है। एकदम तपाईँले टिप्स सम्झिनुहोस् है। यो कुराहरू चाहिँ थुप्रै कुराहरू छ जवानीको बारेमा होइन, सिरिज सिरिज टिचिङहरू छ जवानीको बारेमा, तर यो केही कुराहरू चाहिँ टिप्सहरू तपाईँहरूलाई दिएको। अनि आउनुहोस् हामी केही समय चाहिँ है प्रार्थनामा जाउँ है। अनि तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्नुहोस् है, रिडेडिकेसन गर्नुहोस्। तपाईँले आफ्नो जीवन परमेश्वरलाई एकदम है फेरि पनि नयाँ ढङ्गले समर्पण गर्नुहोस्। म हाम्रो वर्सिपको भाइ बहिनीलाई एकछिन अगाडि आइदिने अनुरोध गर्दछु र हामी यो समयमा हामी प्रार्थनाको समयमा जानेछौँ। अनि तपाईँहरूलाई प्रार्थना गरिमाग्नु है, तपाईँहरूलाई परमेश्वरको एउटा फेरि पनि स्पर्श, परमेश्वरको फेरि पनि एउटा नयाँ छुवाई। आज बिहानी बाइबलले भन्छ, हरेक बिहानी ती तिम्रा निम्ति नयाँ हुनेछन्, हरेक बिहानी ती तिम्रा निम्ति नयाँ हुनेछन् है। अनि नयाँ के हुनेछ त भन्दाखेरि परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको है करुणा, दया, परमेश्वरको अभिषेक है। हरेक बिहानी चाहिँ परमेश्वरले हामीलाई नयाँ अभिषेकले भर्नुहुन्छ है, ताजा अभिषेकले भर्न चाहनुहुन्छ परमेश्वरले। आज हामीलाई है, हामीलाई जीवनमा चाहिएको फ्रेसनेस, त्यो ताजापन भन्ने कुरा परमेश्वरले फेरि पनि हाम्रो जीवनमा भर्न चाहनुहुन्छ है। त्यसैले हामी केही समय है आराधना गरौँ। आराधना गर्दै तपाईँलाई प्रार्थनाको आवश्यकता पर्यो, पास्टर बाउ मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, मलाई पनि तपाईँले है प्रार्थना गरिदिनुहोस् भनेर तपाईँले चाहनुहुन्छ भने